विमल गुरुङज्यूलाई यो जग्गामा ल्याउने जनताको दायित्व हो, हाम्रो दायित्व हो र आगामी चुनावमा हामीलाई विजय तुल्यायो बापत हामी विमल गुरुङज्यूलाई फेरि उनको सही स्थानमा ल्याएर स्थापना गर्ने हामी तपाईँलाई वचन दिन्दछौँ।
हामीले यहाँ जे गरिरहेका छौँ या जे गर्यौँ यो केवल भावनात्मक कुरा मात्रै होइन, किनभने यो कुरासँग गोर्खाको र यो पहाडको यो भूभागको भविष्य जोडिएको छ। अनि त्यो भविष्य हाम्रो अध्यक्ष विमल गुरुङज्यूको यहाँ आगमनपछि मात्रै त्यसको साँचो, त्यसको चाबी खुल्नेछ। र उहाँले आज जुन वचन तपाईहरुलाई दिनुभएको छ, हामी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट उहाँलाई हामी अहिले नै मुरी मुरी धन्यवाद दिँदै यस कुरालाई
माइन्ड नगरिदिनु, माइन्ड नगरिदिनु।
भारतीय जनता पार्टीको पक्षबाट म सम्पूर्ण यहाँको जनतालाई विश्वास आश्वस्त जनाउँछु कि सम्पूर्ण यो जुन क्षेत्रमा जुन अत्याचार भएको छ र जुन गोर्खा जातिमाथि जुन अत्याचार भएको छ, हामी सधैँ गोर्खा जातिको पक्षमा रहनेछ बीजेपी। अनि अवश्य 2019मा बीजेपीको सरकार बनिनेछ, जुन शक्तिशाली सरकार नरेन्द्र मोदीज्यूको नेतृत्वमा सरकार बनिएको दिन समस्त गोर्खा जातिको जुन माग छ त्यो माग पुरा हुने हामीलाई पूर्ण आशा छ।